आकार छ गाइस यता त आम्बो कत्रो स्कुटी पनि बनाउनु दिएको छु यहाँ है।
एकै प्याकिङ गर्छु भनेको होइन।
बसेको थियो क्यारे चरा हग्दै यार खुट्टा। साथीको चाहिँ एउटा मात्र बाँकी छ, त्यसपछि चाहिँ मेरै हो। चाबी तपाईँ हट्नुहोस्। तनाव छ। हेलो नमस्ते गाइस, फ्रेस भ्लग लिएर बिहान बिहान उठेको, बोल्नै मन लागेको छैन, मुख पनि धोएको छैन, मजा मुखै धोएको छैन के मजाले कुरा बोल्नै मन लागेन, तर पनि भ्लग स्टार्ट गरिदिउँ न भनेर तपाईँहरूलाई एउटा खतरा कुरा देखाउँछु क्या। यो हेर्नु है, गड ड्याम देखाउँछ कि, हेर्नु त भ्यू। ओ holy shit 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 shit, view हेर्नु न भ्यू। ओ है, मेरो रियल आँखाले यस्तो खतरा देखेको छ नि यो, आम्बो हेर्नु है सेट। सो ल अहिले चाहिँ म खानासाना चाहिँ केही पनि खाएन, आज खाना खानु मन छैन किनकि हिजो राति यति धेरै मोमो खाएँ, खाना खानु मन छैन। अनि मौसम चाहिँ अहिले पनि यस्तै छ। अनि मैले चाहिँ यहाँ मेरो ज्याकेट हल्का लेदरको ज्याकेटलाई धुइधाई गरिदिएको थिएँ, धुइधाई भन्नुहुन्छ होला, धुइधाई भन्नाले अलिक पुछपाछ पुछपाछ हानिदिइसकेको थिएँ क्या। अनि यो पनि धेरै नै पुरानो भइसक्यो। सो त्यही हो, अब चाहिँ मैले चाहिँ मेन कुरा चाहिँ के हो भने तनाव भनेको मेरो यही हिजो अस्ति चुली पोखरी गएको होइन, चुली पोखरीबाट रातिबाट आउँदा त यो मेरो स्कुटी पङ्चर भइदिरहेको क्या, हावै थिएन। अनि यत्रो काटी गाडेको रहेछ, एउटा ठाउँमा त घुसार्दैछ, त्यहाँबाट निकाल्दैछ, अनि फेरि अर्को ठाउँमा त पुरै नै घुसार्दैछ। अनि काटी त्यस्तो चुच्चो तरिकाले चाहिँ रोडमा कसरी बस्छ, फेरि त्यस्तो त्यो काटसाट हुनेहरू ठाउँमा यताउति पनि काहीँ पनि गएको थिएन। त्यो खुडीमा अब बा कसै मान्छेले उयो उन्दियो कि होइन, म त साइको खाइरहेको छु यार, कसरी के भयो त्यस्तो पिचै पिचमा आएको, त्यस्तो नराम्रो बाटोमा नै आएकै थिएन, कसरी चाहिँ भयो मलाई नै थाहा छैन यार, I don't know यार। त्यही भएर चाहिँ अब म चाहिँ यो मेन कुरा चाहिँ अब यो टायर गएर चाहिँ मैले चेन्ज गर्नुपर्ने छ, तनाव गर्दैछ यार स्कुटीले। तट चल चाहिँ म स्कुटी बनाउने ठाउँमा पनि आइसकेको छु। अनि मैले चाहिँ एउटा कुरा हेर्नु न, चप्पल त मैले यो पो लाएर आएछु यार, मलाई त थाहै थिएन, दिमाग खराब भयो होइन, फेरि घर जानु पऱ्यो, म यता यता यताबाट जान्छु भनेर सोचिरहेको थिएँ, तर अफसोस त्यो चाहिँ भएन। अनि मैले चाहिँ यहाँ स्कुटी पनि बनाउनु दिएको छु, यहाँ हेर्नु सक्नुहुन्छ। यसको चाहिँ जस टायर चाहिँ चेन्ज गरिदिनु पऱ्यो क्या, काटी गाडेको छ। मैले पङ्चर चाहिँ बनाएँ होइन, हिजो 200 रुपियाँ हालेर बनाएँ, दुई ठाउँमा रहेछ। तर पनि अब लाइक म कतै अब टाढा टाढो जाँदाखेरि भरे फुस्स फुस्क्यो भने एकचोटि यस्तै भएको थियो क्या, टाढो गएको थियो, पङ्चर भएर ठेल्दै ठेल्दै कति टाढोसम्म लग्नु पऱ्यो। त्यही भएर चाहिँ अनि मैले चाहिँ टायरै चेन्ज गर्छु बरु ढुक्क हुन्छ, अलिकति पैसा जाओस् जाओस् केही मतलब भएन। तर उता कतै जानु टाढो जानु अनि त्यहाँ फेरि पङ्चर भयो भने कस्तो तनाव हुन्छ, त्यहाँबाट त्यो लिक भयो भने कस्तो हुन्छ, कति गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ अनि बरु पैसा जाओस्। सो गाइज म चाहिँ अहिले यहाँ घर पनि आइसकेको छु। अनि घर आएर चाहिँ म चाहिँ अब यो चप्पल चेन्ज गर्नुपर्छ, यो चेन्ज गर्नु पऱ्यो। अनि यहाँ बहिनीले चाहिँ चट्ट के खाँदै रहेछ, यो चाहिँ के हो भने नि गाइज, यो चाहिँ रातिको मोमो हो क्या। यो भाइलाई हेर्नुहोस् न, सेम म जस्तै छ क्या, म पनि पहिला बच्चामा यस्तै थियो अरे क्या, मेरो मम्मीले भन्नुभएको। म चाहिँ अहिले यहाँ स्कुल गएको थिएँ एकछिन, स्कुलबाट पनि आइसकेँ डान्स सान्स सिकाएर। अनि यहाँ साथी
यति धेरै हल्ला छ, त्यही भएर बोल्न मजाले बोलेको सुनिँदैन, त्यसको लागि हामी सरी भएको।
अनि यहाँ साथीले चाहिँ मोमो खाने भन्दैछ, बबाल मोमो।
अनि अभिषेकले चाहिँ हेर्छु भनेको छ, ऊ चाहिँ हेर्छ, म चाहिँ खान्छु।
मैले चाहिँ बिहानदेखि नै केही पनि खाएको छु।
मैले झन् केही पनि खाएको छैन, उसले खाएको छ।
कस्तो खालको कट कट कट। त्यो गाइस अहिले चाहिँ म र मेरो साथी चाहिँ हामी यहाँ चाहिँ सिजर पेपर रक गर्नु लागेको। अनि एक प्लेट मात्र मोमो मगाएको छ, जसले जतिचोटि जित्छ त्यसले त्यतिवटा पायो। ल छिटो, ल छिटो,
नो।
ढिलो हुन्छ यस्तो रेसुल हुन्छ। Scissor paper rock, scissor paper rock, एक एउटा मोमो होइन, Scissor paper rock, scissor paper rock, ल एउटा एउटा, scissor paper rock, scissor paper rock, दुइटा मैले, तपाईँले एउटा, मैले दुइटा, scissor paper rock, scissor paper rock, तिनवटा मैले, तपाईँले एउटा, scissor paper rock, scissor paper rock, scissor paper rock, दुइटा मैले, तिनवटा, scissor paper rock, scissor paper rock, ओए सिजर पेपर रक, चारवटा मैले, scissor paper rock, scissor paper rock. ढिलो भयो साथी, ल ल दियो ल। तपाईँको कतिवटा भयो? कतिवटा भयो? तपाईँको तिनवटा, मेरो पाँचवटा। थाहा नि, सिजर पेपर, पेपर मात्र हो, सिजर पेपर रक चारवटा, अब लास्ट एउटा बाँकी छ, जसले जित्यो त्यसले पायो। सिजर पेपर रक, टुक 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 कसो हातै खान्छ। सिजर पेपर रक, ओए कतिवटा पायो थाहा छ?
छवटा।
पाँचवटा। भिडियोमा चाहिँ कति धेरै कालो देखाएको छ, तर रियलमा चाहिँ कति धेरै गोरो। फेरि मलाई चाहिँ फेरि भिडियोमा अति धेरै गोरो देख्छ, रियलमा चाहिँ कालो।
हो।
गाह्रो छ मलाई।
हो।
अब यहाँ चाहिँ वेटिङमा छौँ, कति बेला ल्याइदिन्छ। म त त्यस्तो खासै खानु मन लागेको छैन, किनकि म चाहिँ राति नै खाइदिएको।
उसले चाहिँ गेमको लागि मात्रै भरे खाना चाहिँ उसले दुइटा मात्रै खान्छ अरे क्या, दुइटा मात्रै खान्छ उसले।
दुइटा मात्रै खान्छ। म चाहिँ त्यस्तो खासै भोक लागेको छैन, घरबाट पनि केही नखाइकन आएको थिएँ, तर पनि ठिकै छ। गाइस हाम्रो चाहिँ यहाँ बबाल मोमो पनि आइसक्यो नि। साथी तपाईँको जम्मा पाँचवटा हो, थाहा छ नि? पाँचवटा खाने अनि मलाई दिने।
भरे।
एउटा एउटा अरे यसलाई खै एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ। अब एउटा मात्र त बाँकी छ तपाईँको। सो गाइस, साथीको चाहिँ एउटा मात्र बाँकी छ, त्यसपछि चाहिँ मेरै हो होइन, किनकि साथीले पाँचवटा मात्र जितेको हो नि त, पाँचवटी, मैले पनि पाँचवटी। अनि यहाँ कस्तो तर नि अभिषेक, कस्तो भोक लागेन, बिहानदेखि भातै नखाइकन आएको छु।
तर पनि अभिषेक
के को म एक्लै, म पनि खाने हो, मैले झन् बिहानदेखि भातै खाएको छुइनँ, यही मोमो खान्छु भनेर हो क्या।
त गाइस, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अभिषेकको बानी चाहिँ दुईवटा मोमो छ अनि अचार चाहिँ हेर्नु आमामामामा कति हालेर खाएको झोल।
त्यो तपाईँको साटो पनि खाइदिएको हो क्या,
मैले झोल नखाएको अरे, मेरो साटो मैले खाइदिएको अरे झोल।
साथीको साटो पनि झोल खाइदिएको गाइस चाहिँ मैले।
आमामामा हेर्न सक्नुहुन्छ, यो मेरो लागि पनि हुन्छ ल।
कहाँ मोमोमा हेर न यहाँ झोल कति दिएर। के को तपाईँको लागि हौ यत्रो खाएर नि गाइस, मैले जितेको पाँचवटा, उहाँले आठवटा खायो,
अझै आएन।
अझै पनि अगाएको छैन त्यहाँ। सो गाइस, हामी चाहिँ बबाल मोमो खायो। अब यहाँबाट चाहिँ सिधै मङ्गलबारे जानु लागेको भाइहरूकोमा। अनि साथी चाहिँ रेडी छ, तर जहिले मास्क उल्टो लाउँछ। सो अहिले चाहिँ हामी चाहिँ यहाँ आइसकेको छौँ डान्स सेन्टर, एकछिन उहाँ दमकबाट आइसकेको छौँ। अब यहाँ एकछिन हल्का प्र्याक्टिस गरेको जस्तो गर्छ साथीभाइहरूले होइन। अनि त्यसपछि हामी
हामी चाहिँ प्र्याक्टिस गर्छौँ, अभिषेक चाहिँ हेर्दै बस्छ होइन, अनि फेरि खाजा खाने।
अहिले भर्खर एक प्लेट मोमो खाएर आएको, यति अझै खाजा खान्छ भन्छ।
अब नाच्दा चाहिँ घट्छ नि त, फेरि फेरि खाने।
सो गाइस, अहिले चाहिँ हामी गेम खेल्दैछु, जित्नेलाई चाहिँ प्राइज है आज 5 रुपियाँ। ल ल चाबी, ढिलो हुनु भएन, ढिलो हुनु भएन ल। बोतल, बोतल, चाबी, बोतल। ए एकछिन एकछिन भन्नु भएन साथीले। बोतल, चाबी, चाबी, बोतल, चाबी, बोतल, चाबी, बोतल, बोतल। ल ल ल ल, अब उल्टो ल, उल्टो है, उल्टो ल, उल्टो ल। बोतल भन्दा चाबी ल, चाबी, ए बोतल, चाबी। ल एक चान्स दियो बहिनी, ल चान्स दियो, ल अगाडि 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 अगाडि, तिमीलाई देखिँदैन नि त सानो बहिनी, ल अगाडि ल। चाबी, उल्टो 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 ल। बोतल, बोतल, चाबी, बोतल। ए तपाईँ हट्नु, साइड साइड साइड। ए ल ल ल ल ल, बोतल, चाबीमा क्या, बोतल, चाबी, बोतल। बहिनी घर तिमी चाहिँ। चाबी, बोतल, चाबी, बोतल, चाबी, चाबी, बोतल, चाबी, चाबी। ल जिते जिते जिते। सो गाइस, देखिसक्नु भयो यहाँ तिनजना। ओब्बा धेरै रिफ्लेक्सन रहेछ यार। ल 5 रुपियाँले कसरी भाग हुन्छ, हुँदैन। सो गाइस, त्यो यहाँ चाहिँ अलिकति मजाक गर्दा खेलेको, तर खतरा रिफ्लेक्सन रहेछ। ओरा माइनस, ए ओरा प्लस डे, यता ओरा माइनसहरू छ यहाँ चाहिँ गाइस। ए ल सो ठिकै छ, अलिकति हँसी मजाक भनेको त हुँदै गर्छ होइन, धेरै के लम्ब्याउनु भनेर मात्र हो। गाइस, अहिले चाहिँ हामीले त्यहाँ खाजा साजा खाइसक्यो होइन, के के खाजा खायो भने चाहिँ रिया कोइरालाकोमा हेरिदिनु होला गएर होइन। अब चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सिधै घर जानुपर्ने हुन्छ, किनकि अब अझै कमेडी भिडियोहरू बनाउनु पर्ने टन्नै नै छ क्या, त्यही भएर चाहिँ घर जाउँ। सो गाइस देखो न, देखो देखो न, ये क्या हो गया रे भाइ, क्या हो गया रे। सो गाइस, मलाई चाहिँ अघि आउँदा आउँदै बाटोले यस्तो तारमा बसेको थियो क्या अरे चरा, प्यात्त हग्दियो यार खुट्टैमा, झन्न खुट्टामा हग्दियो, ठिकै छ। अनुहारमा हगिदिएको, लुगामा हगिदिएको भए पनि बर्बाद हुन्थ्यो, तेरो खुट्टामा हग्दैछ। अब खुट्टालाई त यसरी धुनु पनि त सकिन्छ नि त होइन, त्यही भएर खुट्टामा हगिदिएर ठिक गरेछ। सो गाइस, हामी चाहिँ अघि नै आइसकेको छु यहाँ होइन, घर आइसकेको छ, उपलान मैले पिकअप गरिसकेको छु। अहिले चाहिँ हामी एक्टिङ गर्दैछु गाइस, हेर्नु होला हाम्रो बिहान the scene, पानी आउनु लागिसकेको।
पानी आउन आँटिसक्यो।
ओ म चाहिँ भन्छु कस्तो केटा मनपर्छ।
म चाहिँ भन्छु कस्तो केटा मनपर्छ। म त बोल्नै दिँदैन त, चम्केर छैन पुरै।
ल अघि चाहिँ यसो यसो हिँड्दै को चम्केको साथ।
रेडी सुरु उसको डाइरेक्ट ल, मेरो पनि भन्छु, तिम्रो उसकोमा देखाउ ल सुरुमा।
ल म भन्दै आउँदा ए
रेडी।
भयो यस्तो गरेर आउँछु ल। ल सुन न, तिमीलाई कस्तो केटा मनपर्छ?
मलाई त अलिकति ह्यान्डसम जेन्टलम्यान हुन्छ नि, अलिकति स्मार्ट केटाहरू, अनि यो मलाई चाहिँ मेन भनेको नाक चाहिँ अलिक लामो लामो परेको केटाहरू मनपर्छ होइन। अनि प्लस हुन्छ नि बोल्दाखेरि पनि क्या एकै ट्याक्क गर्छु भनेको होइन।
ज्याकेट कस्तो खालको, मेरो गल्ती हो त भन त, म ज्याकेट गल्ती हो यो।
आज ल्याएर राख्नु न त।
आधी लगाएको त त्यो त अनि। ल ल ल ल भयो, कस्तो खालको यार रहेछ।
तपाईँकै भिडियो बनाइदिनु न, अरू
ल ल, 5 6 7। सुन न, तिमीलाई कस्तो केटा मनपर्छ?
मलाई त एकदम ह्यान्डसम जेन्टलम्यान परेको केटा होइन, अनि अलिकति मलाई चाहिँ त्यो नाक पनि अलिक लामो लामो भएको केटाहरू मनपर्छ क्या। अनि प्लस हुन्छ नि त्यो बोल्दाखेरि पनि हुन्छ अलिकति स्टाइल पाराले बोलोस् होइन, अलिकति जेन्टलम्यान हातहरू हल्लाएर एक्सन गरेर बोल्ने केटाहरू एकदम मनपर्छ।
तिम्रो घरमा तिम्रो घरमा कतिजना केटा र केटी छ?
अँ। ल ल ल।
तिम्रो घरमा कति
छिटो राई।
तिम्रो घरमा ल ल, 5 6 7 भयो नि। 5 6 7। सुन न, तिमीलाई कस्तो केटा मनपर्छ?
मलाई चाहिँ एकदम ह्यान्डसम जेन्ट
सो ए एकछिन न, के को दुध लगेको त्यो? गाईको कि भैँसीको? के को दुध हो त्यो?
आऊ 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 आऊ, कन्टेन्ट बिना कामको मान्छेहरूलाई कन्टेन्ट दिने होइन, आऊ।
त्यो गाईको लगेको कि कुकुरको? कुकुरको कुकुर गाईको लगेको कि गोरु गाईको लगेको भैँसीको लगेको यो दुध? हाँ साथी, गाईको दुध कि भैँसीको दुध?
Shut up. हम बात नहीं करते छोटे मोटे लोग से।
हाँ?
हम बड़े पहुंच होके बड़े पहुंच वाले इंसान है, हम ऐसे छोटे मोटे गवार लोगों से बात
छोटे मोटे छोटे मोटे छोटे सो गाइस, त्यही हो। अब साथीहरू चाहिँ दुध खाने भन्दैछ नि त, साथीहरू चाहिँ उयो चिया खाने भन्दैछ।
नहीं।
अनि गाइस, यहाँ चाहिँ नयाँ भ्लगर देख्नु सक्नुहुन्छ, मेरो बहिनी चाहिँ नयाँ भ्लगर बनेको हो क्या बहिनी? बहिनी साथी चाहिँ यहाँ काम गर्दैछ भने मेरो बहिनी चाहिँ यहाँ भ्लगर देख्नु सक्नुहुन्छ। ला भ्लगर ला ला मोबाइलै घुमाउन आएन, तार सार सबै देखाउँदैछ होला गाइस। यहाँ देख्नु सक्नुहुन्छ यहाँ भ्लगर, यस्तो कमेडी भ्लगर छ ऊ, हेर लु गाइस, हेर त्यहाँ भ्लगरले मोबाइल पक्रेको हेर्नु सक्नुहुन्छ गाइस यहाँ।
ए पकाइरहेको छु त, तपाईँले चाहिँ कसरी पकाइदिन्छ भ्लगर अरे।
ओ रिया भ्लगर साथी, भ्लगर साथी चिया खाएको हेर्नु सक्नुहुन्छ यहाँ मेरो भ्लगर बहिनीले।
मिठो छ गाइस, हेर्नु न।
ओहो ओहो रिया भ्लगर यहाँ आउनु पऱ्यो साथी, यहाँ भ्लगर, यहाँ रिया भ्लगरले रिया चिया खाएर देखाइदेऊ त रिया भ्लगरलाई, होइन भिडियो गरेर देखाइदेऊ न तिमी। ओए ल हेर, अनि ल दामी दामी दामी। ल आज यहाँ चाहिँ पानी खुङखार परिरहेको थियो, अनि अहिले चाहिँ राति पनि छ। अनि यहाँ चाहिँ साथी देख्नु सक्नु, यहाँ लुकिरहेको छ साथी।
Bye bye guys. यसमा चाहिँ बाल्नु थियो नि लाइट।
अनि त्यही भएर चाहिँ अनि अब खतरा चट्याङ सट्याङहरू पर्दैछ यहाँ। मेरो चाहिँ बहिनी है, हेलो भन्दै उपु देखेको छ।
मलाई देखेको छ। हेलो।
अनि अब चाहिँ पानी परेर चाहिँ भर्खर रह्यो, अब म पनि घर जान्छु। घर गएर पनि लाइन पो आएको छ कि छैन, पुरै अन्धकार छ गाइस यता त। आम्बो खतरा खतरा भएर, ए हेर न है।
उता पर्नु आँटेछ।
अहिले चाहिँ हामी चाहिँ फिलहाल घर आइसकेको छ, घर आएको लाइन पनि आएको छैन। अनि मेरो चाहिँ आउने बित्तिकै बहिनीलाई चाहिँ मैले यहाँ कार्टुन लगाइसकेको छ। आलु भुजिया खाने आज, आलु भुजिया र भात अनि मजाले खाने भनेर सोचिरहेको छु। अब कति बेला लाइन आउँछ थाहै छैन, अनि लाइनलाई पर्खिने कुरा पनि भएन। भिडियो पनि अब सर्ट भ्लगहरू पनि अपलोड गर्नुपर्ने छ। अब त्यो चाहिँ अर्कैको घरमा गएर गर्नुपर्छ नि त, त्यहाँ नेट छ अहिले पनि होइन, इन्भर्टर सिन्भर्टर छ। तर अहिले चाहिँ म जाँदिनँ किनकि बाहिर बसेर गर्नुपर्छ होइन अरूको वाइफाईमा। अनि प्लस के हुन्छ भने कि अब पानी परिरहेको छ र पानी पर्दा ठिकै छ, तर चट्याङहरू एकदम हानिरहेको छ क्या, अनि त्यो रिस्क लिनु हुँदैन होइन। त्यही पनि अब सबको हाम्रो मात्र पनि चारैतिर वरिपरि लाइन गएको होला, भिडियो अपलोड गरेर पनि कसैले हेर्ने नै होइन होइन। तर युट्युबमा चाहिँ अघि मैले गरिसकेको त्यही डान्सको अनि तपाईँको यो मिनी भ्लगहरू चाहिँ अपलोड गर्नु पऱ्यो भनेर सोचेको थिएँ, तर पनि भएन। अब ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ। बस यी बनाउँदैछ बहिनीले आलु भुजिया र आलु भुजिया र के खाने आज हामी? आलु भुजिया मात्रै? आलु भुजिया र सिद्रा, सिद्रा खाने भनेको अघि तिमीले अनि खाँदैन?
खाँदैन।
सिद्रा बनाउनु पर्छ गाइज अलिकति। गाइज म चाहिँ अहिले एकछिन चाहिँ अर्कै घरमा आएको छु, पानी चाहिँ खुङ्खारै परिरहेको छ अहिले पनि, हेर्नु अँध्यारो छ, पुरै अँध्यारो छ होइन। अनि किनकि अब भोलिको लागि त भिडियो अपलोड गर्नु पर्यो, सेड्युलमा छोडिदिनु पऱ्यो भनेर चाहिँ मैले यहाँ आएको छु। हाम्रो घरमा वाइफाई साइफाई केही पनि छैन, लाइनै छैन। दुःख सुख गरेर मैले मोबाइलको बत्ती बालेर पकाएर खाइ पनि सकेँ, त्यो चाहिँ देखाइनँ, अनि त्यसको लागि I'm sorry बाबु। अनि अहिले चाहिँ लाइन गयो, तनाव छ। अब किन हौ? ए त्यही त, अनि अब त त्यही भयो, अब चाहिँ लाइन साइन पनि गयो, ठिकै छ। अनि अब भ्लग पनि बनाउनु कुरा आएन, त्यही भएर चाहिँ आजको लागि चाहिँ यति नै। आएपछि होला मेरो भिडियो मन पऱ्यो लाइक सब्सक्राइब अनि फलो पनि गरिदिनु होला। फेरि भेट्छ हामी नेक्स्ट भिडियोमा। Bye bye.